हामी भित्र मात्रै छलफल नभइकन हामीले अन्तर्राष्ट्रिय जगतसँग पनि हामीले आफ्नो सहकार्य गर्नुपर्छ, काँधमा काँध मिलाउनुपर्छ भन्ने त्यस्तो खालको योजनाहरू पनि बनोस्, त्यस्तो खालको घोषणापत्रहरू पनि बनोस्। त्यसरी पनि अगाडि जाने चाहिँ श्रेय प्रेसोदीले हाम्रो यो टु घ्याम्पीको यो राष्ट्रिय सम्मेलनले दियोस् भन्ने पनि हामी त्यो चाहन्छौँ। त्यस्तै गरी चाहिँ अर्को महत्त्वपूर्ण कुरो भनेको चाहिँ संस्कृतिसँग मान्छेको असाध्यै अभिन्न अङ्ग भनेको धर्म र संस्कृति हो। धर्मको बारेमा म भन्दिनँ, संस्कृति पक्कै पनि हामीले जोगाउनुपर्छ। जोगाउने क्रममा चाहिँ सांस्कृतिक सम्पदालाई मैले अघि भनेकै नै गरी छ। त्यसै गरी चाहिँ त्यो संस्कृतिलाई असाध्यै जीवन्त गर्नको लागि असाध्यै नभई नहुने चारवटा कुरोहरू हामी भन्छौँ। त्यसपछि म थोरै अलिकति पर्यटनलाई गाँसेर यहाँबाट बिदा हुने अनुमति चाहन्छु। एउटा सांस्कृतिक समूह कुनै पनि एउटा त्यो सम्पदा कुनै न एउटा समूहबाट चाहिँ बनेको हुनैपर्छ। जस्तो हाम्रो पेको कुराहरू, हाम्रो चाहिँ अब छ्याडु नाचका कुराहरू, पे छ्याका कुराहरू भयो, यो एउटा कुनै एउटा समूहबाट बनेको हो। हाम्रो समूहबाट बने गरी अन्य कुनै समूहबाट पनि बनेको हुन्छ। त्यो एउटा कुरा त्यो हुनैपर्छ, त्यत्तिकै कतैबाट ल्याएको आयातित हुनु हुँदैन। अर्को महत्त्वपूर्ण कुरा चाहिँ त्यो सम्पदाहरूलाई चाहिँ संरक्षण गर्ने र सिर्जना गर्ने त्यो समुदायको चाहिँ कुनै यस्तो विशेष एउटा ठाउँमा उनीहरूको बसोबास हुनुपर्छ। काहीँ बस्ने काहीँ नबस्ने त्यस्तो होइन। त्यस कारण हामी तमुहरूको नेपालभरि पनि हेर्ने हो भने एउटा विशेष क्षेत्रमा, एउटा निश्चित क्षेत्रमा हाम्रो बसोबास छ। त्यो दुईटा कुरा भयो। अर्को त्यस्तै गरी चाहिँ के हुन जरुरी हुन्छ भने ती समुदायहरूले अथवा त्यस्ता निश्चित स्थानहरूमा हाम्रो चाहिँ यो सांस्कृतिक सम्पदाहरूको स्थानमा चाहिँ के हुनुपर्छ भने हाम्रो चाहिँ समुदायहरूको समूहहरूको एकै प्रकारको सामूहिक विचार, भावना र एकरूपता हुनुपर्छ। अहिले हामीलाई खड्किएको कुरो के छ त भन्दा हाम्रो एकरूपता छैन, पेछ्याहरू फरक फरक भइरहेछ, त्यसले गर्दा कहिलेकाहीँ काममा गर्न अप्ठ्यारो भइरहेछ। त्यस कारणले सांस्कृतिक सम्पदालाई संरक्षण गर्ने चारवटा तत्त्वहरूमा एउटा महत्त्वपूर्ण के हो त हाम्रो समूहको कमिटमेन्ट हो, प्रतिबद्धता हो। हाम्रो विचार एउटै हुनुपर्छ, भावना एउटै हुनुपर्छ, विकृति त्यहाँ हुनु हुँदैन। यदि भइहाल्यो भने त्यसलाई सजिलोसँग चाहिँ समाधान गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरो चाहिँ असाध्यै चाहिँ जटिल कुरा हुन्छ। त्यस कारणले बिहान पनि यहाँ कुरो भइसकेको छ, यो संस्कृति भनेको बगिरहेको यो चाहिँ मादी र सेती नदी जस्तै हो। यो भित्र धेरै विकृति आउँछ, टुकुचेहरू जस्तो, गुल्ली खोला जस्तो अथवा सृष्टि खोलाहरू जस्तोबाट चाहिँ विभिन्न गाउँ कुना काप्चाबाट चाहिँ खोला नालाको रूपमा चाहिँ कसैले प्लास्टिक बोकेर, कसैले चाहिँ मैलो धैलो बोकेर चाहिँ लिएर आएको हुन्छ साउनमा, भदौमा। तर अन्तमा गएर कञ्चन एउटा नदी नै बन्छ। संस्कृति त्यस्तै हो। तर संस्कृति त्यो संस्कृति मात्रै जीवन्त रहन्छ जो समय सापेक्ष हुन्छ। त्यस कारणले समय सापेक्ष चल्नुपर्छ भन्ने खालको बहस पनि हाम्रो टुहरूको सम्मेलनमा आइरहेछ। समय सापेक्ष हुनुपर्छ, सबैले चाहिँ त्यसलाई चाहिँ स्वीकार्य हुनुपर्छ। त्यस्तो खालको संस्कृति मात्रै राम्रो हुन्छ र पछिसम्म चाहिँ दिगो रहन्छ भन्ने हुन्छ। बिहान एउटा चाहिँ धार्मिक स्थलको बारेमा सबैको आफ्नो आफ्नो छ, बुद्धिस्टको छ, हिन्दूको छ, जैनको छ, क्रिस्चियनको छ, आफ्नो आफ्नो हिन्दूको छ, हरेकको चाहिँ आफ्नो आफ्नो चाहिँ एउटा चाहिँ त्यस्तो एउटा पवित्र स्थललाई चाहिँ उनीहरूले चाहिँ पूज्य मानेर ठुलो ठुलो चाहिँ जात्रा, महाजात्रा अनि त्यस्तो भ्रमणको कार्यक्रमहरू गरेछ। हाम्रो चाहिँ त्यस्तो एउटै कुनै पनि स्थल भएन भन्ने एउटा चर्चाको विषय बनाएको थियो। त्यतिखेर हामी बोल्न पाउने कि नबोल्ने भन्ने खालको हामी दुविधा भयो। त्यतिखेर मैले चाहिँ आफ्नो एउटा राय चाहिँ पर्यटनमा काम गर्ने भएको हुनाले र उहाँले चाहिँ दुई तिनवटा अप्सन पनि दिएको हुनाले मेरो मत चाहिँ दुध पोखरीतर्फ छ। दुध पोखरीलाई किन हाम्रो तमुहरूको चाहिँ धार्मिक स्थलको रूपमा बनाउनु पर्छ भन्नेमा हिजो आज धार्मिक स्थलहरू कस्तो पनि ठाउँ हुनुपर्छ भने अलिक चर्चामा चलेको, सबैलाई पाएक पर्ने, अगाडि नै त्यहाँ केही न केही चाहिँ अलिकति चर्चा पर्चा भइसकेको छ भने त्यस्तोलाई प्रमोट गर्नको लागि, त्यस्तोलाई प्रवर्धन गर्नको लागि सजिलो हुन्छ र त्यस्तोको चाहिँ पछि हामीले प्रचार प्रसार गर्न पनि सजिलो भएर त्यसले आफ्नो महिमा बनाउन सक्छ। त्यस कारणले अहिले दुध पोखरी यस्तो ठाउँ हो, तनहुँ जिल्लाले आफ्नो हिसाबबाट चाहिँ सक्रिय रूपमा चाहिँ अगाडि गर्दै गरेको एउटा चाहिँ पदमार्ग छ, त्यसलाई हामी बुद्ध शान्ति पदमार्ग भन्छौँ। 21 दिन लागेर मनाङबाट लुम्बिनी पुग्छ। त्यो सबभन्दा धेरै बाटो चाहिँ तनहुँमा परेको छ। त्यस कारणले यसको श्रेय पनि तनहुँले लिइरहेको छ। यो आउने क्रममा टिमाङ भन्ने एउटा ठाउँ छ, यहाँ कति त जानुभएको छ होला, हाम्रो खेती गुरुहरू धेरै तपाईँहरू जानुभएको छैन होला। मनाङको तल आएपछि एउटा टिमाङ भन्ने एउटा भ्याली छ, तर त्यो पुरै हिउँै हिउँको भ्याली हो, कुनै त्यस्तो अन्न उत्पादन हुने भ्याली होइन। त्यो टिमाङबाट सुरु भएपछि लमजुङ र कास्कीको विभिन्न लेकहरू छ, डाँफे लेक, थुर्जु लेक भन्ने लेकहरू छ। झन्डै झन्डै 4500 मिटरको उचाइमा छ त्यो, अक्सिजनको कमी हुने, जान गाह्रो हुने त्यस्तो ठाउँहरू पनि छ। त्यसपछि दुध पोखरीको वरिपरि आउँदा धेरै खालको चाहिँ त्यस्तो खालको खर्कहरू छ। लगभग 3 दिन जति त्यहाँ चाहिँ टिमाङबाट चाहिँ तपाईँको तलपट्टि भुजुङसम्म आउँदाखेरि त्यो वरिपरि बस्तीहरू छैन, ठुल्ठुलो धर्मशालाहरू बनाइदिएछ अहिले, ठाउँ ठाउँ बस्न सकिन्छ। अनि त्यसरी आएको हुन्छ। त्यसरी आउने क्रममा चाहिँ दुध पोखरी आउँदाखेरि सबैको एउटा ठुलो तीर्थस्थलको रूपमा गुरुङहरूको यो पहिलादेखि धार्मिक स्थलको रहेछ यो भन्ने खालको ट्रेकिङमा जाने ट्रेकर्सहरूले र त्यहाँ आउने मान्छेहरू सबैले त्यो पनि पुजिराखेको हुन्छ अनि पूजा गरिरहेको हुन्छ। त्यहाँ फेस्टिभलमा ठुलो मेला पनि हुन्छ। र त्यो वरिपरि हिजो आज जाने हो भने, गर्मी ताका जाने हो भने ठुलो।
चाहिँ त्यहाँ भेडी फार्मको भेडीको खर्कहरू, भेडीको गोठहरूको त्यति ठुलो चाहिँ एउटा रमिता हेर्न पाइन्छ। हजारौँ भेडीको गोठहरू, हजारौँको सङ्ख्यामा चाहिँ भेडाहरू हेर्न पाइन्छ। त्यो पनि एउटा आकर्षण छ। तर त्योभन्दा पनि हाम्रो पवित्र स्थलको रूपमा पेमै हाम्रो चाहिँ उल्लेख भएको ठाउँ भएको हुनाले होइन, त्यो अब त्यो बिहान चाहिँ हाम्रो बलबहादुर दाइले भन्नुभएको थियो, मलाई ठ्याक्कै आएन, यहाँ त यहाँ नै हो, अब दुधको पोखरीले के भन्नुभएको थियो नि दाइले? यहाँ न्यौ दुध, न्यौ भनेको ताल, यहाँ न्यौ भनेर हामीले असाध्यै पुकारिराख्ने शब्द पनि भएको र यसलाई हामीले प्रचार प्रसार गरेर हाम्रो गुरुङहरूको तमुहरूको धार्मिक स्थलको रूपमा त्यसलाई प्रमोट गर्न सकियो भने त्यो अहिले धेरै चाहिँ पर्यटकहरू आउने जाने, नेपालको चाहिँ अहिले बिस्तारै बिस्तारै ट्रेकिङको ट्रेलहरू बिस्तारै बिस्तारै लोप भइराखेको बेलामा, यसले आफ्नो चाहिँ प्राथमिकता पाइराखेको बेलामा गुरुङहरूको पनि यो असाध्यै पवित्र स्थल रहेछ भनेर प्रचार प्रसार गर्न सकियो भने त्यसले पक्कै पनि असाध्यै उच्च कोटिको स्थान चाहिँ राख्छ भन्ने खालको चाहिँ त्यो लाग्यो। र अर्को दुःखको कुरा, बिहान चाहिँ रुद्र बहादुर दाईले चाहिँ आफ्नो नातिनीको, यहाँ धेरैले यहाँ सुन्न पाउनु भएन, उहाँको नातिनी आजभन्दा 4 वर्ष अगाडि हत्या भएको र हत्या हुने क्रममा चाहिँ उहाँ त्यो नानी चाहिँ पोखरामै नर्सिङ लास्ट इयर चाहिँ पढ्दै गरेको, पढ्न पनि असाध्यै ब्रिलियन्ट नानी, उहाँको चाहिँ अचानक चाहिँ उहाँको आफ्नै गृहनगर आफ्नै घर नजिकै ठुलो हत्या भयो। तर हत्या भएपछि जिल्ला अदालतमा चाहिँ हत्याराहरूले चाहिँ सजायको पनि चाहिँ कुरा सुनायो, तर पछि चाहिँ पुनरावेदनमा गएपछि त्यो मुद्दाले चाहिँ हार्ने जस्तो लक्षण भयो र उहाँहरू चाहिँ सुखम दुःखमा अहिले चाहिँ सर्वोच्चमा पनि जाँदैछ। त्यो पक्कै हत्या हो। यस्तो हत्याहरू प्रायः जसो चाहिँ बलात्कार त्यसपछि हत्या भएको घटनाहरू अहिले आइरहेको छ, ठुलो जोड तोडले चाहिँ लागिरहेछ। उहाँहरूले बिहान चाहिँ हार गुहार आह्वान गर्नुभयो, सम्पूर्ण टुहरूको यत्रो चाहिँ भेला भएको छ। मेरो नातिनीको यत्रो दुःख भनेको मेरो मात्रै होइन, हामी सबैको, त्यस कारण सबैको एउटा चाहिँ एकजुट भएर यो मुद्दालाई कसरी लैजान सकिन्छ भन्ने खालको एउटा चाहिँ आह्वान पनि उहाँले गर्नुभयो। पक्कै पनि यस्तो कुराहरूको लागि पनि हामीले चर्चा गर्नुपर्छ। केही गर्न सकिएन भने पनि एउटा दमौली घोषणापत्र भनेर राखौँ। दमौली घोषणापत्रमा यो अलिकति सेलाउन लागेको मुद्दालाई फेरि चर्चामा ल्याउने कोसिस गरौँ। आज छुट्टी नभएको दिन भएको भए हामी सबै यहाँ एकचोटि सर्व जिल्ला अदालतमा गएर एकचोटि साङ्केतिक एउटा हडताल जस्तो, साङ्केतिक एउटा चाहिँ उनीहरूलाई चाहिँ चेतावनी दिने टाइपको एउटा चाहिँ कार्यक्रम पनि हामी गर्न सक्थ्यौँ। तर आज चाहिँ छुट्टीको दिन छ, त्यो हामीले गर्न सकेनौँ। तर एउटा दमौली डेक्लेरेसन, दमौली घोषणापत्र भनेर बनोस्, त्यो चाहिँ घोषणापत्रले यो मुद्दालाई पनि फेरि उठान गर्ने खालको, उहाँको चाहिँ परिवारलाई पनि अलिकति हौसला मिल्ने खालको गतिविधि चाहिँ रहोस्, त्यो पनि म चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अब असाध्यै मैले थोरै अहिले तमु जति पनि यो हाम्रो प्रदेशमा महासचिवजीले नि भन्नुभयो, हाम्रो नेपाललाई आफ्नो समृद्धिको पाटो छानेछ।